Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आजका प्रमुख राष्ट्रिय दैनिकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसमा देखिएको विवादका समाचारले प्राथमिकता पाएका छन्। काङ्ग्रेसका केन्द्रीय पदाधिकारी सहित सदस्यहरूको कार्यकाल सकिन लाग्दा पनि सभापति शेरबहादुर देउवाले 14औं महाधिवेशनको कार्यतालिका तय गर्न नमानेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले बिहिबार केन्द्रीय कार्यसमिति बैठक बहिष्कार गरेको छ। कान्तिपुर दैनिकका अनुसार देउवाले स्थानीय तहका संरचनालाई नयाँ राज्य संरचना अनुसार समायोजन गरेपछि मात्रै महाधिवेशनको कार्यतालिका ल्याउने अडान लिँदा पौडेल पक्षले बैठक बहिष्कार गरेको हो। बहिष्कारबीच बसेको केन्द्रीय बैठकले आन्तरिक मुद्दामा निर्माण नगरी समसामयिक विषयमा पार्टीको दृष्टिकोण सार्वजनिक गरेको छ। समायोजन नसकिएको क्रियाशील सदस्यता अद्यावधिक र वितरणको काम सुरु नै नभएकाले समायोजनपछि मात्रै कार्यतालिका ल्याउन सकिने धारणा देउवा र उनी पक्षीय नेताहरूको छ। पौडेलले कार्यतालिकाका विषयमा सभापतिले छलफल गर्नै नचाहेपछि आफू बैठकमा अनुपस्थिति रहेको प्रतिक्रिया दिएका छन्। अन्नपूर्ण पोस्ट दैनिकका अनुसार अब महाधिवेशनमै जोड दिनुपर्छ। बैठक बहिष्कार गरेपछि नेता पौडेलले भने, हामी महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्नुपर्छ भन्यौँ, उहाँहरू सहमत हुनु भएन। बहुमतमा पेलेरै निर्णय गर्ने हो भने किन बैठकमा बसिरहनु पर्यो? प्रमुख प्रतिपक्षको भूमिका कमजोर रहेको आरोप काङ्ग्रेसमाथि छ। काङ्ग्रेसको किचलो गुटबन्दी थप प्रभावशाली हुने निश्चित छ। नागरिक दैनिकका अनुसार पौडेलले 13औं महाधिवेशन भएको आगामी फागुनमा 4 वर्ष पुरा हुने भन्दै यस अघिको निर्णय अनुसार बैठकको एजेन्डामा 14औं महाधिवेशनको कार्यतालिका पनि हुनुपर्ने धारणा राखेका थिए। मङ्सिर अन्तिममा बस्ने केन्द्रीय समितिमा महाधिवेशनको कार्यतालिकाबारे छलफल गर्न निर्णय भएको स्मरण गराउँदै पौडेलले उपसभापति निधिलाई 14औं महाधिवेशन गराउन अब कति समय चाहिन्छ त्यसबारे पनि कुरा हुनुपर्ने भन्दै छलफलको विषय थप गर्न आग्रह गरेका थिए। निधिले ल्याएको 9 बुँदे प्रस्तावसहित सभापति देउवाको कार्यकक्षमा पौडेलसहितका नेताहरू पुगेका थिए। असन्तुष्ट पक्षले देउवासँग सोही कुरा दोहोऱ्याएका थिए। सभापति देउवाले निकटस्थहरूसँग छलफल गर्न जवाब दिन पनि त्यसलाई बेवास्ता गर्दै बैठक राखेको जानकारी दिए। अन्नपूर्ण पोस्ट दैनिकमा राष्ट्रिय सभा निर्वाचनमा नेकपालाई फाइदा नै फाइदा हुने समाचार प्रकाशित छ। राष्ट्रिय सभा चुनाव विपक्षी काङ्ग्रेसका लागि सुखद नहुने निश्चित देखिएको छ। राष्ट्रिय सभा सांसदको म्याद सकिनु 35 दिन अघि निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। निर्वाचन आयोगले आगामी माघ 9 मा चुनाव तोकेको छ। काङ्ग्रेसका 7 सहित 19 सांसदको कार्यकाल फागुनमा सकिँदैछ। पदावधि सकिन लागेका सांसदमा नेकपाका 8, राजपाका 2, समाजवादीका 1 र राष्ट्रपतिबाट मनोनित अर्थमन्त्री युवराज खतिवडा 1 जना छन्। राष्ट्रिय सभाको निर्वाचन प्रणाली एकल संक्रमणीय हो। यसपटक प्रत्येक प्रदेश क्लस्टरबाट एक एकजना निर्वाचित हुनेछन्। प्रदेश 2 बाहेक 6वटैमा प्रदेश सभा र स्थानीय तहमा सत्तासीन नेकपाको बहुमत रहेको छ। प्रदेश 2 सभाबाट निर्वाचित हुन सत्तासीन नेकपाले मधेस केन्द्रित कुनै एक दलसँग मात्र गठबन्धन गरे पुग्छ। विपक्षी काङ्ग्रेसले चुनाव जित्न राजपा र समाजवादी दुवै दलसँग गठबन्धन बनाउनुपर्छ। मधेस केन्द्रित दलसँग गठबन्धन गर्न सके काङ्ग्रेसले प्रदेश 2बाट राष्ट्रिय सभामा प्रतिनिधित्वको सम्भावना छ। 59 सदस्यीय राष्ट्रिय सभामा काङ्ग्रेसको 13 सांसद छन्। 7 सिट जोगाउन नसके काङ्ग्रेस 6 सिटमा खुम्चिनुपर्ने हुन्छ। 59 सदस्यीय राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 8 जनाका दरले सांसद निर्वाचित हुने व्यवस्था छ। 3 जना भने मन्त्री परिषद सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुन्छन्। स्थायी सदस्य राष्ट्रिय सभाका लागि पहिलो पटक गोला हालेर 2, 4 र 6 वर्ष कार्यकाल निर्धारण गरिएको थियो। एक तिहाई सांसदको कार्यकाल प्रत्येक 2 वर्षमा समाप्त हुन्छ। अब निर्वाचित हुने कार्यकाल भने 6 वर्षकै हुनेछ। नागरिक दैनिकमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सभामुखको उम्मेद्वार सार्न सकस परेको समाचार छ। पार्टीले दुई अध्यक्षता केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई अधिकार दिए पनि अहिलेसम्म उनीहरूको नाम टुङ्गो लगाउन नसकेका हुन्। दुवै अध्यक्ष आफू निकट व्यक्तिलाई सभामुखको जिम्मेवारीमा पुर्याउने रणनीतिमा तल्लीन रहँदा रिक्त सभामुखमा पार्टीका तर्फबाट कसलाई अघि सार्ने भन्ने टुङ्गो लाग्न नसकेको हो। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओली सरकारलाई समेत सहयोग गर्ने व्यक्तिलाई सभामुखमा ल्याउन चाहन्छन्। हाल उपसभामुख रहेकी शिवमाया तुम्बा हाम्फेले पनि सो पदमा दावी गरेकी छन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओलीलाई भेटेर आफू सो पदमा योग्य भएको जनाइसकेकी छिन्। पार्टीका विभिन्न नेतासँग पनि उनले छलफल गरेकी छन्, तर पार्टीका दुवै अध्यक्ष उनलाई सभामुख बनाउन तयार नभएको स्रोतले जनाएको छ। उपसभामुख तुम्बा हाम्फेले पार्टीका कार्यकारी अध्यक्ष प्रचण्डसँग समय मागे पनि उनले समय दिन सकेका छैनन्। पत्रिकामा सरकारले सरकारले हवाई क्षेत्रमा व्यापक सुधार गरिरहेको दावी गरेकै बेला नेपाली जहाज भने अझै 6 महिना युरोपको आकाशमा उड्न नपाउने भएको समाचार पनि छ। युरोपियन युनियनको कालो सूचीबाट हट्न नसकेका कारण नेपालमा दर्ता भएका जहाज युरो उड्न नपाउने भएका हुन्। सन् 2003 देखि सुरक्षाको कारण देखाउँदै नेपाली हवाई कम्पनीले युरोपको आकाशमा प्रयोग गर्न पाएका छैनन्। 4 महिनाअघि काठमाडौँमा सम्पन्न नागरिक उड्डयन सङ्गठन आइकाओको एसिया तथा प्रान्त क्षेत्रका हवाई महानिर्देशकको सम्मेलनमा उक्त प्रतिबन्ध फुकुवाबारे नेपालले पहल गरेको थियो र सोही पहल कदमीले इयुको कालो सूचीबाट हट्ने नेपाली अधिकारीहरूले अपेक्षा गरेका थिए। यसैबीच नयाँ पत्रिका दैनिकमा नक्सा पास बिनै बालुवाटारमा प्रधानमन्त्री निवास, सिंहदरबार संसद भवन र भैँसीपाटीमा मन्त्री निवास बन्दै गरेको समाचार छापेको छ। बालुवाटारमा 2 रोपनी जग्गामा 40 करोड लगानीमा प्रधानमन्त्री निवास बन्दैछ, जसको 20% काम सकिएको छ। सिंहदरबारको पुतली बगैँचाको 173 रोपनीमा 6 अर्ब 92 करोड लगानीमा संसद भवन बन्दैछ। त्यस्तै भैँसीपाटीमा 125 रोपनी जग्गामा 97 करोड लगानीमा मन्त्री निवास बन्दैछ। प्रधानमन्त्री स्वयंले शिलान्यास गरेको भन्दै नक्सा पास नगरी काम धमाधम भइरहेको छ। नक्सा पास बिना भवन बन्न थालेकोमा विरोध गर्दै भैँसीपाटीमा स्थानीय बासिन्दा महानगरपालिका पुगेर विरोध गरेका छन्। बालुवाटार स्थित प्रधानमन्त्री निवास भत्काएर नयाँ भवन बन्दैछ, तर करिब 20% काम पुरा हुँदा समेत नक्सा पास भएको छैन। प्रधानमन्त्री निवास मात्र होइन, सिंहदरबारमा संसद भवन र भैँसीपाटीमा मन्त्री निवास पनि नक्सा पास नगरी भन्दैछन्। प्रधानमन्त्री स्वयंले शिलान्यास गरेको भन्दै ठेकेदारले तीव्र गतिमा काम गरिरहेका छन्। पत्रिकामा भिजिटिङ भिसामा विदेश जानेहरूलाई अब अध्यागमन विभागले नरोक्ने भएको समाचारमा उल्लेख छ। जोखिमपूर्ण देशमा जाने महिलाहरूलाई भने शङ्का लागेमा रोक्न पाउने भएको छ। भिजिटिङ भिसाको नाममा काम गर्न जाने आशंकामा अध्यागमनले फर्काउँदा घुम्न र व्यापारिक कामले विदेश जाने समेत मर्कामा पर्दै आएका थिए। नागरिकको स्वतन्त्रतापूर्वक हिँड्न डुल्न गर्ने अधिकार हनन भएको गुनासो बढेपछि 3 साता यता अध्यागमनले भिजिटिङ भिसामा जानेहरूलाई सहजै प्रस्थान अनुमति दिन थालेको हो। पर्यटन भिसामा विदेश जाने नाममा मानव तस्करी हुने भएकाले अध्यागमनले शङ्कास्पद व्यक्तिहरूलाई रोक्दै आएको थियो, तर तोकिए अनुसार कागजपत्र तोकेका पुरुषहरूलाई अब नरोकिने अध्यागमन विभाग महानिर्देशक ईश्वरराज पौडेलले बताएका छन्। पासपोर्ट, भिसा, दुईतर्फी टिकट, स्पोन्सर लेटर वा 1000 अमेरिकी डलर र होटल बुकका कागजपत्र देखिएको अवस्थामा अध्यागमनले नरोक्ने जनाएको छ। विगतमा हरेक दिन 10 देखि 12 जना कागजात पत्र हुँदा पनि शङ्कास्पद लागेको भन्दै अध्यागमनले फर्काउने गरेको छ। कान्तिपुर दैनिकमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आउँदो आइतबार सुरु हुने स्थायी समिति बैठकमा पेश गर्ने कार्ययोजना सहितको राजनीतिक दस्तावेज तयारीका लागि जुटेको समाचारमा छ। पहिलो पटक कार्यकारी अध्यक्षको हैसियतमा पार्टीमा राजनीतिक दस्तावेज पेश गर्ने तयारीमा रहेका उनले प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी शर्मा ओली र नेकपा सचिवालय सदस्य तथा केही स्थायी समिति सदस्यहरूसँग छुट्टा छुट्टै छलफल गरेका छन्। शीर्ष नेताहरूबीच केही विवाद नमिल्दा प्रत्येक 3 महिनामा बस्ने भनिए पनि एक वर्षदेखि नेकपाको स्थायी समिति बैठक टर्दै आएको थियो। दुई अध्यक्षबीच पार्टी र सरकार सञ्चालनबारे कार्यविभाजन भएपछि स्थायी समिति बैठक बस्न लागेको हो। प्रचण्डलाई स्पष्ट काम र समय तालिका सहितको 6 महिने कार्ययोजना ल्याउन गत मङ्सिर 23 को सचिवालयको बैठकले निर्देशन दिएको थियो। त्यसपछि दाहालले सबै सचिवालय सदस्य र प्रधानमन्त्रीसँग छुट्टा छुट्टै परामर्श गरेपछि प्रतिवेदन लेख्ने थालेका छन्। उहाँ बिहानैदेखि भेटघाट बन्द गरेर कार्ययोजना लेखनमा व्यस्त हुनुहुन्छ। प्रचण्ड सचिवालयका एक सदस्यले भने दुईवटा विषयको प्रस्ताव तयार भइसकेको छ। शुक्रबार साँझसम्म कार्ययोजना तयार गर्ने लक्ष्य रहेको उनले सुनाएका छन्। पत्रिकामा साउदी अरबले बिदामा आएका कामदार भिसाको म्यादभित्रै नफर्किने 3 वर्ष प्रतिबन्ध लगाउने निर्णय गरेको समाचार पनि छ। साउदीको राहदानी विभागले भिसा रद्द नगरी साउदी छाडेपछि पुनः सोही रोजगारदातासँग काम गर्न नआए 3 वर्षसम्म फर्कन नदिने निर्णय गरेको। बिदामा गएकाहरूलाई समयमै नफर्कँदा रोजगारदाताहरूलाई कामदार अभाव भएपछि साउदीले यस्तो नीति ल्याएको हो। साउदी रोजगारदातालाई नयाँ कामदार भर्ती गर्न कम्तीमा 2 महिना लाग्ने गर्छ। साउदी सरकारले गैर कानुनी हैसियतमा कामदार भर्ती गर्ने रोजगारदाताहरूलाई भने 1 लाख रियलसम्म जरिवाना लगाउने नीति ल्याएको छ। पछिल्लो समय भिसाको म्यादभित्र बिदामा आएका कामदार पुनः तोकिएको अवधिमा साउदी फर्किने गरेका छैनन्, जसमा नेपालीहरू समेत रहेका छन्।
गाह्रो हुन्छ कि मेकअप भन्ने कुरो सजिलो हुन्छ र? त्यसको मात्र।